It's always fun to do such things होइन। त्यस्तो त कति धेरै छ, म त आफ्नै भिडियो 10 फेर 12 फेर त आफैले हेरिरहेको हुन्छु। मलाई आफूलाई त्यो स्क्रिनमा हेर्दा कस्तो रमाइलो लाग्छ क्या। So it's kind of dirty भन्नाले खाना खाएको बेला चाहिँ हेर्न मिल्दैन, त्यसकै बारेमा छ क्या। नि यो सब्जेक्ट पनि it's so new अनि कन्सेप्ट पनि न्यू छ, अनि काम गर्दा पनि मलाई मजा आएको थियो। यो चाहिँ रुँदै कराउँछु, मेरो रिस उठ्दा पनि आँसु झर्छ क्या। ओ मेरो फेभरेट हो। How did you know that? साह्रै नै मिठो कुवाको पानी खै केले उघाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। नमस्ते, म एलिसा राई, हजुरहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी।
नमस्ते, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ, साथमा छु म अदिति र आज मसँग लुट्टु चलचित्रको जुन ठमेल बजार भन्ने गीत रहेको थियो त्यसको एकदमै हितमा आउनुभएको एकदमै चर्चित मोडल र नायिका अलिसा राईजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अलिसाजी केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
लुट्टुपछि एकदमै धेरै चर्चा पाइसक्नु भएको एलिसाजी अहिले चाहिँ केमा बिजी हुनुहुन्छ?
अहिले यस्तै म्युजिक भिडियोमा, इभेन्ट्समा अनि प्लस मेरो अहिले चाहिँ प्राय स्टडिजमै फोकस छु।
अब नयाँ मुभीहरू गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
I'm so tired of this question. सबैले मलाई यही सोधिरहेको छ, आउँछ तर I think you'll have to wait because अब गरिहाल्ने कुरा पनि हुँदैन होइन। मुभी भन्ने बित्तिकै you have to think a lot, किनभने मुभी भनेपछि it's a big thing अनि स्क्रिप्ट हुनु पऱ्यो, आफूले गर्न सक्ने क्यारेक्टर कस्तो सुइटेबल छ कि छैन। There are so many things that you need to see before you do. त्यसैले प्रोभाब्ली फ्युचरमा गर्छु तर विथ आफ्टर सम टाइम।
अब अघि पढाइमा बिजी छु भन्नुभयो होइन, कुन लेभलमा हुनुहुन्छ?
म फर्स्ट इयर।
मास्टर्सको। कुन कलेज पढ्दै हुनुहुन्छ?
त्यो त नभन्नु मलाई।
जस्तो यो यहाँले गर्नुभयो लुच्चुबाट चर्चा पनि धेरै कमाउनु भयो होइन, कतिको इफेक्ट पारेको छ यहाँलाई, यहाँको लाइफमा चाहिँ त्यो एउटा गीतले गर्दाखेरि करियरमा?
इफेक्ट भन्नाले पनि चेन्ज आएको छ। इफेक्ट त not in a negative way but positively it has affected my life. Affected भन्दा नि it has change my life.
यो स्टाइलबाट अनि एकैचोटि I mean music video गर्दै पर्दामा देखिनु भएको छ होइन, ठुलो पर्दामा देखिनु भएको छ, कस्तो रह्यो त्यो एक्सपिरियन्स गर्दाखेरिको, काम गर्दाखेरिको?
Experience, it was nice. There were ups and downs, so मैले धेरै कुराहरू सिक्न पाएँ इन बिट्विन होइन, र आउँदो दिनमा पनि I'm going to learn so many things, so त्यही हो।
जस्तो यहाँलाई यो स्टाइलको जस्तो भिडियोहरूमा चाहिँ फेरि देख्न पाइन्छ कि पाइँदैन?
प्रोभाब्ली यदि स्क्रिप्टले डिमान्ड गर्यो भने you will see me.
यहाँले यो स्टाइलमा अमृतजीको अपोजिटमा धेरै गर्नुभएको छ होइन, अमृतजीको मुभी हेर्नुभयो कि नै?
ठ्याक्कै सायद टु रिलिज भएको बेला म अब्रोड थिएँ, अब्रोडबाट फर्किन्जेलसम्म सायद टु हटिसक्यो, त्यसैले हेर्नै पाएन।
उहाँको ट्रेलरहरू त अभियसली हेर्नुभयो होला नि, कतिको डिफ्रेन्ट पाउनु भएको थियो त्यो ट्रेलरको एक्टिङ र सँगै गर्दाखेरिको एक्टिङ चाहिँ?
मुभी त हेरेको छैन, तर ट्रेलर हेर्दाखेरि चाहिँ ऊ झन् बच्चा देखाएको थियो त्यो मसँग गर्ने क्यारेक्टरहरूभन्दा।
यो स्टाइलमा अमृतजीसँग गर्नुभयो यहाँले काम होइन, अमृतजीले अब सायद टु गर्नुभयो, यहाँलाई चाहिँ मुभीको अफर आएको थियो कि थिएन?
I think it's obvious, किनभने ठमेल बजार वाज अ बिग हिट होइन। लकिली धेरैजनाले मन पराइदिनु भएको सर्वाधिक लोकप्रिय गीत बन्न पुग्यो ठमेल बजार होइन। अनि it was from a very good banner अनि भेरी पहिल्यै सिक्वल अलरेडी हिट थियो होइन। सो it's obvious मान्छेले अफर त गर्नुहुन्छ होइन, तर कस्तो भन्दा मुभी भन्ने बित्तिकै गरिहाल्नुपर्छ ल मुभी ठुलो कुरा हो गरिहाल्छु भनेर आत्तियो भने त्यो अहिलेसम्म कमाएको माया चाहिँ I think त्यो रहँदैन जस्तो लाग्छ मलाई। त्यसैले त्यसको लागि पनि मैले सोच विचार गरेर गर्ने भनेर अहिलेसम्म आएको मुभी अफर्सहरू चाहिँ कहिले के नमिल्ने कहिले के नमिल्ने त्यस्तै त्यस्तै भइरहेछ।
सायद टूमा पनि अफर आएको थियो नि यहाँलाई गर्नको लागि, कि त्यसमा चाहिँ किन नगर्नुभएको?
There was some reasons, अलिकति कम्प्याटेबल भएन टिमसँग पनि, अनि त्यसैले पनि हो।
यो कम्प्याटिबल कुरा कतै जुन अब अस्ति मिडियामा पनि आयो, सारनजीवाला टाइपको कम्प्याटिबल कुरा त होइन?
होइन, त्यस्तो होइन। म फिल्मको लागि पनि सायद म मेरो क्यारेक्टर सुइटेबल थिएन होला कि, त्यसैले पनि।
अब यही म्युजिक भिडियोतर्फै लागौँ होइन, आजको जुन चन्दादीको गीत गर्दै हुनुहुन्छ, कसरी यहाँसम्म आइपुग्यो यो म्युजिक भिडियोको कुरा चाहिँ?
यो बिचरा दाइहरूले मलाई पहिल्यैदेखि भन्नुभएको, बट अनफर्चुनेटली मैले छिटो टाइम चाहिँ दिन सकिनँ। अहिले बल्ल बल्ल सायद जुरेर दाइहरूसँग काम गर्न पाएँ। विदुर दाई हुनुहुन्छ हाम्रो डाइरेक्सनमा, अनि गीत हाम्रो चन्दा दिदीको। अनि विदुर दाइले फोन गर्नुभएको थियो, अनि चन्दा दिदी अनि उहाँको अरू मान्छेहरूले चाहिँ मलाई रिफर गर्नुभएको रहेछ, ल एलिसा नै हुन पर्यो भनेर। सो बिचरा दिदीहरूले मलाई अहिलेसम्म वेट गर्नुभयो। So finally we are doing this video today.
अब वेट गर्नुभयो होइन, त्यो लुट्टु पछाडि अलि धेरै पारिश्रमिक लिने र टाइम एकदमै बिजी भएको कारणले गर्दाखेरि यहाँको टाइम पाइएन भन्ने कुरा पनि आएको थियो नि।
टाइम पाएन भन्दाखेरि पनि टाइम त कसरी नपाउनु होइन, टाइम दियो भने अवश्य पनि पाइन्छ होइन। तर के हो भन्दा भिडियो गऱ्यो भन्दैमा, अब भिडियो भन्दैमा सबै भिडियो आएको जति सबै नै गर्नुपर्छ भन्ने पनि छैन नि त होइन। किनभने लास्टमा गाली खाने मैले हो, यसलाई जे पायो त्यही भिडियो खेल्यो भनेर। त्यसैले मैले चाहिँ फिल्टर गरेर भिडियोहरू गरिरहेको छु, किनभने क्वान्टिटी धेरै बढाएर पनि राम्रो हुँदैन। So let's focus on quality भनेर हो। अनि त्यसैले मैले फिल्टर गरेर चाहिँ थोरै थोरै गरिरहेको छु।
अब त्यसो भए एलिसालाई लिनलाई चाहिँ कस्तो खालको कन्सेप्ट या कस्तो खालको गीतहरू चाहिँ हुनु पर्यो त? फिल्टर यहाँको रोजाइमा चाहिँ कस्तो हुन्छ?
मेरो रोजाइमा भन्नाले पनि अब I like to try नयाँ कुराहरू छ भने, न्यू कन्सेप्टहरू। It's always fun to do such things होइन। तर कस्तो भन्दा गीत भन्दाखेरि पनि फर्स्ट अफ अल मेरो प्रायोरिटी त मेरो नेक्स्ट अपोजिट मोडल को हुनुहुन्छ त्यही हुन्छ होइन। किनभने आजकल भिडियोमा कस्तो हुन्छ भन्दा अब अलिकति आफूले लगानी गरेर म खेल्छु भनेर आउनुहुन्छ कतिजनाहरू होइन। अनि we just give them a chance because उहाँहरू नयाँ भए पनि उहाँहरूको इच्छा होला, उहाँहरूले पनि त सक्नुहुन्छ। Because once upon a time जो पनि नयाँ हुन्छ, म पनि नयाँ थिएँ, अहिले पनि नयाँ त नयाँ नै छु होइन। तर सबैको फर्स्ट टाइम हुन्छ नि त, so we give them a chance होइन। तर उहाँहरूले कस्तो ख्याल ठट्टाको रूपमा लिइदिनुहुन्छ नि, गर्न नसकेपछि लास्टमा भिडियोको क्वालिटी घट्छ क्या। सो मेरो फर्स्ट क्वेसनै मेरो नेक्स्ट मोडल को हुनुहुन्छ त्यही हुन्छ। अनि then comes the team, camera, editor को हुनुहुन्छ, जस्ट ओभरअल म सबै हेर्छु।
त्यसो भए नयाँसँग चाहिँ अहिले यहाँलाई गर्न मन छैन या त्यस्तै एक्सपिरियन्स भएको नयाँ कस्तो खालको नयाँसँग चाहिँ गर्न मन छ यहाँलाई?
नो, म नयाँसँग नि अभियसली अब नयाँसँग नै मलाई गर्न मन लाग्छ, किनभने यदि पोटेन्सियलै छ भने त मलाई पनि प्राउड फिल हुन्छ नि त, ल उसँग उसको फर्स्ट भिडियोको पेयरिङ चाहिँ म थिएँ भनेर होइन। त्यस्तो नयाँसँग गर्नु मन नलाग्ने होइन क्या, तर एउटा प्यासन र डेडिकेसन हुनुपर्छ कि यो फिल्डमा आउनलाई जस्तो लाग्छ मलाई। त्यो ख्याल ठट्टाको रूपमा, रहरको रूपमा ल गरिदिउँ न त, यसो ट्राई गरिदिउँ न त भनेर आउनेहरूसँग चाहिँ it's really hard के, किनभने त्यसरी भिडियोको क्वालिटी राम्रो हुँदै हुँदैन ख्याल ठट्टामा गऱ्यो भने होइन। डेडिकेसन चाहियो। अनि त्यस्तो मान्छेहरूसँग I'm always willing to work with के, किनभने त्यस्तो भयो भने एनर्जी साटासाट हुन्छ, काम गर्न पनि मजा आउँछ, एनर्जी आउँछ। नयाँ भयो भने त झनै राम्रो नि, because उहाँलाई पनि मैले सिकाउन सक्छु, केही एक्सपिरियन्स सेयर गर्न सक्छु, उहाँबाट पनि कति कुरा मैले सिक्न सक्छु होइन। त्यसैले I'm always willing to work with new people but dedicated and passionate ones.
त्यस्तो डेडिकेटेडै नभएको जुन आउनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहदिनँ, अब के भन्नु, उहाँहरूको इच्छा हो होइन, गर्न पाउनुहुन्छ, उहाँहरूको इच्छा हो, रहर पुरा गर्न पाउनुहुन्छ। तर कस्तो भन्दा आइसकेपछि रहरै पुरा गर्न आइसकेपछि त्यो रहर पनि त राम्ररी पुरा गरौँ होइन।
मैले अघिदेखि देखिरहेको छु एलिसा डायरी र पेन्सिल लिएर बस्नु भएको छ होइन, फ्री टाइममा के गर्नुहुन्छ यो डायरी?
ए होइन, यो मलाई खासमा यतिकै बोकिराखेको, मलाई के के कोरिराख्न मन लाग्छ फ्री टाइममा, यस्तै सुटिङको बेला, पानी परेको बेला, रोकेको बेला। So I just write few things, त्यही हो time pass.
कस्तो कुराहरू चाहिँ लेख्नुहुन्छ?
Just random things like मेरो दिमागमा के थट्सहरू आउँछ, आफ्नो फिलिङ्सहरू, maybe poems or just feelings या त स्केच, त्यस्तै।
अनि त्यसबाहेक चाहिँ फ्री टाइममा के गर्नुहुन्छ?
फ्री टाइममा म युट्युबहरू हेर्छु।
युट्युबमा कस्तो खालको भिडियोहरू हेर्नुहुन्छ?
युट्युबमा चाहिँ I'm always updated, मिडियामा के भइरहेछ, इन्डस्ट्रीको नयाँ कुराहरू, नयाँ कामहरू हेर्छु।
पुरानो कामहरू, नयाँ कामहरू सबै कुराको अपडेट लिइरहेको हुन्छु।
मुभीहरू चाहिँ कतिको हेर्नुहुन्छ?
मुभीहरू म हेर्न त एकदमै मन लाग्छ है, तर हलमै गएर हेर्ने चाहिँ अहिले अलिकति टाइमै मिलिरहेको छैन। कहिले केले बार्छ, कहिले केले बार्छ, अलिक सायद जुरिरहेको छैन मुभीमा हेर्न चाहिँ।
नेपाली मुभीको एक्टरहरूमध्ये कुन चाहिँ एक्टरसँग चाहिँ डेटमा जान मन छ, कुन चाहिँ एक्टरसँग चाहिँ रिलेसनसिपमा बस्न मन छ र कुन चाहिँ एक्टरलाई चाहिँ बिहे गर्न मन छ? तिनजना।
तिनजना, त्यो त कसरी भनौँ, सबैजना। अप्सन दिनुहुन्छ मलाई?
ओके, अप्सन पल शाह, प्रदीप खड्का अनि अनुप विक्रम शाही।
म डेटमा अनुप दाईसँग जान्छु, रिलेसनसिपमा प्रदीप दाईसँग, पल दाईसँग बिहे गर्छु।
यहाँले यति धेरै म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ होइन, यहाँलाई चाहिँ मनपर्ने म्युजिक भिडियोको फिल्डमा र अरू मुभिजको फिल्डमा भनौँ न, मनपर्ने एउटा एक्टरको नाम लिनु पर्दाखेरि चाहिँ कसको नाम लिनुहुन्छ?
पल दाई एकदम डेडिकेटेड हुनुहुन्छ अनि सिरियस भएर काम गर्नुहुन्छ, I like that. अर्को acting wise I like Pushpa दाई, लुक्स वाइज अनि एक्टिङ वाइज पनि निराजन दाई।
भने त झेली भयो नि त, मैले त एउटा मात्रै पो सोधेको थिएँ त।
एउटा त खै को चुज गर्नु, पुष्प दाई।
ओके, त्यसै गरी एक्ट्रेसमा एकजना चुज गर्नु पऱ्यो भने?
Again I'll go for music video, केकी दिदी।
त्यसै गरी यहाँलाई मन परेको मुभी अहिलेसम्म यहाँले हेर्नुभएको?
मन परेको मुभी कति छ मन परेको मुभी त, पुरानो डेजको भए पनि I like Kagbeni. अनि त्यही इरामा अर्को मुभी आएको थियो नि, बिर्सेँ मैले, तर अहिले याद आएको कागबेनी मनपर्छ।
कागबेनीको के कुरा चाहिँ यहाँलाई मन परेको थियो?
Because त्यो बेलामा it was really, अहिलेको मुभीसँग कम्पेयर गर्दाखेरि पनि होइन, मलाई टेक्निकल्ली वाइज अनि त्यसको प्रेजेन्टेसनहरू सबै मनपर्छ कागबेनीको। त्यो जमानामा त्यो लेभलको film was great thing to watch.
Nepali movie इन्डस्ट्रीमा या म्युजिक भिडियोको इन्डस्ट्रीमै भनौँ न, अलिसालाई एकदमै एक्सप्रेसन दिने मोडल, मेलमा एक्सप्रेसन दिने एक्टर या एक्सप्रेसिभ मोडलको लाग्छ?
मेलमा निराजन दाई र पुष्प दाई,
एक्ट्रेस, I mean फिमेलमा
केकी दिदी र रिमा दिदी।
एकदम एक्सप्रेसिभ लाग्छ होइन? जस्तो अलिसा एक डान्स गर्न पनि एकदमै एक्सपर्ट हुनुहुन्छ, यहाँको एक्सप्रेसन पनि एकदमै राम्रो छ, मैले त्यहीँबाट सोधेको थिएँ होइन। यहाँले डान्सको आफ्नो आइडल चाहिँ कसलाई मान्नुहुन्छ?
दिया मास्के अनि मिथिला म्याम।
यहाँले सिक्नुभएको थियो कि यो अब गड गिफ्टेड हो भनौँ कि के भनौँ?
अलिकति चाहिँ गड गिफ्ट पनि हुनपर्छ, because God gift नभइकन चिज त्यो ट्रेनिङ लिएरै नाच्दाखेरि चाहिँ अलिकति चिनी नै हाल्छ होइन। सो मेबी गड गिफ्ट अनि त्यसपछि अलिकति ट्रेनिङ।
अब अलिकति अगाडि जाउँ यहाँको स्कुल डेजहरूमा होइन, कुन स्कुल पढ्नुभयो यहाँले?
म कान्तिपुर स्कुल पढाएको थिएँ, पहिला काठमाडौँ भ्याली पढाएको थिएँ, त्यसपछि कान्तिपुर स्कुल पढाएको थिएँ।
अनि त्यस पछाडि त्यसपछिको?
त्यसपछि I joined United Academy and recently I'm studying in a college. अनि त्यो कलेजको नेम भन्यो भने चाहिँ फेरि there is going to be message and I think there are going to be fans outside, so I don't want to reveal that.
Okay, फ्यानको कुरा निस्क्यो होइन, फ्यानहरू कतिको फलो गर्नुहुन्छ यहाँलाई?
फलो भन्दा पनि माया गरिदिनुहुन्छ, त्यही हो।
यस्तो केही क्रेजी कुरा छ फ्यानले यहाँसँग गर्नुभएको, अब मेसेजेसहरूमा पनि, अब सुटिङको टाइममा भेट्दाखेरि पनि?
सुटिङको टाइममा there are so many things like मैले एउटा इभेन्टको बेला एकजना फ्यानलाई भेटाएको थिएँ। He was literally shivering अनि he was crying that उहाँले मलाई भेट्यो भनेर। अनि it was so nice to meet him क्या। उहाँको त्यो आँखामा त्यो आँसु देख्दाखेरि मलाई पनि रुन रुन मन लागिरहेको थियो कि ओ नो, यति धेरै माया गर्नुहुँदो रहेछ भनेर। सो त्यस्तोहरू इन्सिडेन्ट्सहरू अनि कन्सट्यान्ट मेसेजेसहरू, मेरो कति फ्यान्सहरू हुनुहुन्छ कि एउटा कन्सट्यान्ट फ्यान हुन्छ नि, जो जहिले पनि मेसेज गरिराख्ने, जहाँ पनि अपडेट भइराख्ने, जहाँ नि फलो गर्ने, त्यस्तो फ्यान्सहरू चाहिँ हुनुहुन्छ मेरो।
त्यस्तो केही मेसेजहरू याद छ यहाँलाई एकदमै मेमोरीमा भएको, जसले गर्दाखेरि चाहिँ यहाँलाई अलिकति भए पनि ओहो यस्तो भन्ने टाइपको फिल आएको थियो?
मेरो लागि एउटा पोएम लेख्नु भएको थियो है, अहिले मलाई त्यो पोइम याद भएन अहिले भन्नलाई चाहिँ होइन, बट त्यो पोइम एकदमै नै राम्रो थियो कि साहित्यिक भाषामा मिठो शब्दमा लेखिएको थियो त्यो पोइम चाहिँ। सो त्यो एकजना फ्यान र वेल विसर हुनुहुन्छ, उहाँले लेखिदिनु भएको थियो।
कसले लेख्नु भएको थियो याद छ?
I don't know him personally.
यति धेरै म्युजिक भिडियोहरू गर्नुहुन्छ, मुभी पनि गरिसक्नु भएको छ भनौँ होइन, यहाँले लोकेसन्सहरू त थुप्रै घुमिसक्नु भएको छ, यहाँलाई अहिलेसम्मको मन परेको ठाउँ चाहिँ कुन छ?
I always say मेरो फेभरेट भनेको चितलाङ हो, कुलेखानीमा छ। अनि त्यसपछि it's also Kalinchowk.
यहाँलाई आफ्नो म्युजिक भिडियो अब युट्युबमा हेर्दा, टिभीमा हेर्दा आफूलाई नै मन परेको वाला चाहिँ कुन चाहिँ छ?
त्यस्तो त कति धेरै छ, म त आफ्नै भिडियो 10 फेर 12 फेर त आफैले हेरिरहेको हुन्छु। मलाई आफूलाई त्यो स्क्रिनमा हेर्दा कस्तो रमाइलो लाग्छ क्या। सो अनि त्यो हेर्दाखेरि आफ्नो मिस्टेकहरू नै थाहा हुन्छ क्या, ए मलाई यस्तो गर्दा राम्रो देख्दो रहेछ भनेर। अनि म एउटै भिडियो कति फेर हेर्छु, त्यस्तो मेरो फेभरेट भिडियोहरू त कति धेरै छ।
यो स्टाइलमा चाहिँ कसरी जोड्नु भयो यहाँ फर्स्ट टाइम कसरी त्यहाँ यो स्टाइलमा भिडियो गर्न पुग्नुभयो?
Your स्टाइलमा फर्स्ट अफ अल चाहिँ एउटा म्युजिक भिडियो गराएको थिएँ मैले your स्टाइलको टिमसँग। अनि त्यो एउटा भिडियो गर्दा नै they like my work. अनि त्यसपछि let's collaborate, अनि हामी मिलेर टिम भएर काम गरौँ भनेर भन्नुभयो उहाँले। सो म your स्टाइलसँग आबद्ध भएर लगभग 1.5 वर्षसम्म काम गरेँ। I'm still close to them. म अहिले पनि कहिलेकाहीँ I go to there, अनि त्यसपछि कामहरू हेर्छु, काम गर्छु कहिलेकाहीँ।
यो स्टाइलमा गर्दाखेरिको यहाँलाई आफ्नो जुन सर्ट मुभिजहरू थियो यहाँलाई मन परेको चाहिँ कुन चाहिँ थियो?
त्यो एक्चुली अलिकति it's kind of dirty भन्नाले खाना खाएको बेला चाहिँ हेर्न मिल्दैन। It is really funny, it is related to kind of toilet होइन। अनि मलाई एउटा त्यो सिट भन्ने भिडियो थियो, I like that, I don't know why, because that subject is really new होइन। अनि कसैले पनि यस्तो सर्ट मुभिज या फिल्मतिर होइन, they are shy to talk about toilet and all होइन। अनि त्यसकै बारेमा छ क्या। अनि यो सब्जेक्ट पनि it's so new, अनि कन्सेप्ट पनि न्यू छ, अनि काम गर्दा पनि मलाई मजा आएको थियो यो चाहिँ।
यो कन्सेप्ट सुरुमा सुन्दाखेरि चाहिँ के आएको थियो दिमागमा?
सुरुमा गर्दाखेरि चाहिँ मलाई अलिकति डर लागेको थियो कि ओ नो, what पिपलले मलाई के भन्छ होला, फोहोरी केटी भन्छ होला जस्तो लागेको थियो होइन। तर फेरि मैले सोचेँ I think someone needs to dare to do this जस्तो लाग्यो क्या। अनि it's not, त्यो त नेचुरल कुरा हो नि, you don't need to feel shy about that thing होइन। अनि त्यसैले we should do भनेर यो न्यू थिङ हुन्छ भनेर त्यसपछि I decided to do.
अब अलिकति फेरि पर्सनल लाइफतिरै जान चाहन्छु होइन, यहाँको रिलेसनसिप
मलाई थाहा थियो यही सोध्नुहुन्छ। छैन हजुर, छैन।
कहिले स्कुल टाइममा क्रसहरू त्यस्तो कहिले थिएन?
त्यो क्रस त भइहाल्छ नि, it's obvious है, सबैको क्रस हुन्छ, तर लभ चाहिँ परेन।
को हुनुहुन्थ्यो त क्रस यहाँको? डन चाहिँ Brad Pitt?
No, not Brad Pitt. Crush त को भन्ने, I don't really remember, किनभने मेरो कति धेरै क्रस थियो, मेरो दिनदिनै चेन्ज भइरहेको थियो मेरो क्रस त, त्यस्तो हुन्थ्यो मेरो त। Like it's obvious to like someone, but खै त्यस्तो लभ चाहिँ भएको छैन।
अब अहिलेको धेरै युवाहरूको क्रस अलिसा राई होइन, अब यहाँको चाहिँ क्रस अलिक एउटा कोही अब अहिले आएर पनि त होला नि त, कोही कुनै सेलेब क्रसै होला यहाँको।
सेलेब क्रस भयो, सेलेब क्रस मलाई झट्ट दिमागमा आएन भनेपछि छैन होला, न त मनमा आइहाल्नु पर्ने नि त, ल यो हो मेरो क्रस भनेर, त्यसैले छैन क्रस।
रिस उठेको बेला चाहिँ के गर्नुहुन्छ?
रिस उठेको बेला म बोल्दै बोल्दिनँ है, आफ्नो मान्छेसँग चाहिँ ठुस्केर बसिरहेको छु। अनि त्यसपछि मलाई रिस उठ्दा चाहिँ म त्यस्तो गर्छु, रिस पोख्दाखेरि चाहिँ म अनि त्यसपछि रुँदै कराउँछु, मेरो रिस उठ्दा पनि आँसु झर्छ क्या। अनि if that person is wrong then म रुई रुई कराउँछु उसलाई, त्यही हो।
अनि यहाँलाई एकदमै खुसी लागेको टाइममा कसैसँग एकदमै धेरै खुसी हुनुहुन्छ भने चाहिँ के गर्नु?
खुसी छु भने त म बोला बोलाइ गर्छु, इफ म धेरै बोल्यो भने that means म खुसी छु।
यहाँ क्लबहरू कतिको जानुहुन्छ फ्री टाइममा?
म एक्चुली एकदमै बोरिङ पर्सन हो क्या म। I'm not that interesting adventurous kind of person. म एकदम बोरिङ हो, मलाई घरमै बसिराख्न मन लाग्छ, यस्तै डाँडाकाँडातिर जान मन लाग्छ घुमे पनि होइन। I'm not kind of like city एरियामा यस्तो घुम्नेहरू मलाई मन पर्दैन। क्लबिङ त झन् म जाँदै जाँदैन, सो क्राउडेड मान्छे त्यहाँ गएर किन नाच्छ होला जस्तो लाग्छ क्या, त्यो आफ्नै तालमा किन नाच्छ होला, कसरी रमाइलो लाग्छ होला जस्तो लाग्छ कि मलाई। I'm not club kind of person, so म क्लबिङ त जाँदै जाँदैन।
एडभेन्चरस कुरा चाहिँ के गर्नु भएको छ त यहाँले?
अनफर्चुनेटली केही गरेको छैन होला मैले। के गरेको, राफ्टिङ गरेको छु होला, त्यही हो एडभेन्चर मैले गरेको।
अब डाँडा काँडा घुम्न मनपर्छ भन्नुभयो होइन, कता कता चाहिँ घुम्नु भएको छ?
डाँडाकाँडा प्रायः म लेक एरियातिर मनपर्छ क्या मलाई, यो अप्पर हिल्सहरू, हिमालयजहरू। सो म धेरै ठाउँ गएको छु नेपालको चाहिँ। I have been to Taplejung, Darjeeling, Butwal, Melamchi, Dolakha, Khotang, Daman, Pokhara, many places.
यहाँको लाइफको सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो जस्तो लाग्छ?
फ्यामिली.
अनि यहाँले अहिलेसम्म एकदमै रिग्रेट गर्नुभएको केही कुरा छ?
There is nothing that I have regretted in my life, किनभने अहिलेसम्म जे पनि भयो म अहिले पनि रिग्रेट गरेको छुइनँ। I think म पछि पनि रिग्रेट गर्दिनँ, because लाइफमा घटेको हरेक घटनाले केही न केही सिक दिएर जान्छ होइन। अहिलेसम्म I have not regretted anything.
म यहाँलाई अब अलिकति अटपटा क्वेसन चटपटा एन्सर भनेर छ होइन, अटपटा टाइपको क्वेसन गर्छु, यहाँको दिमागमा जे आउँछ त्यही एन्सर दिनुहोस् है त। यो मध्ये कुन चाहिँ बुक एकदमै धेरै फेमस छ? Science, art, commerce, Facebook.
Facebook.
एउटा यस्तो कुरा हो होइन जुन तपाईँको हो तर अरूले चाहिँ धेरै लिन्छन्।
जुन मेरो हो तर अरूले धेरै लिन्छन्। मेरो हो तर अरूले धेरै लिन्छन्। मेरो हो जुन अरूले धेरै लिन्छन्। मनको माया हो कि के त? मेरो हो तर अरूले धेरै लिन्छन्।
गेस गर्नु
मेरो हो तर अरूले धेरै लिन्छन्, खै के हो?
तपाईँको नाम?
ए okay.
Okay. What kind of room has no doors and no windows?
What kind of room has no doors and no windows? खै थाहा भएन।
Guess गर्नु न।
के रुमको डोर पनि हुँदैन, विन्डो पनि हुँदैन।
माइट बी your favourite कुरा पनि हुनसक्छ।
हो? खै?
मसरुम।
ओ मेरो फेभरेट हो। How did you know that?
Guess.
Mushroom साँच्चै फेभरेट हो मेरो।
मैले पनि गेस गरायो।
Okay.
Okay. Some months have 30 days, some months have 31 days. How many months have 28 days?
GK? I don't know.
It's not GK, अब just but trust me, GK को क्वेसन चाहिँ होइन।
20 80 होइन, how many days 20 थाहा भएन है।
सबै मन्थमा 28 डेज हुन्छ नि होइन?
ए yeah, nice one.
okay, हामी अलिकति अन्ततिर पनि आइसकेका छौँ होइन। फ्यानहरूलाई, यहाँको वेल विसर्सहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यान्सहरूलाई, वेल विसर्सलाई फर्स्ट अफ अल त म thank you नै भन्न चाहन्छु होइन, because it is so warming अनि एकदमै ब्लेस्ड फिल हुन्छ कहिलेकाहीँ उहाँहरूको सपोर्ट र माया देख्दाखेरि। साँच्चै पनि आँखाबाट आँसु आउने खालको माया हुन्छ क्या कहिलेकाहीँ। So I feel so so blessed है, त्यसको लागि thank you भन्न चाहन्छु। प्लस अनि के पनि टचमा भइराख्नु मेरो फेसबुकबाट, Instagram, Snapchat or anything so that we can be connected. Also I would like to aware my fans है, there are lots of fake pages अनि फेक आइडिज, अनि कतिजना मान्छेहरू म बनेर हजुरहरूसँग बोलिराखेको हुनुहुँदो रहेछ होइन, अनि they might think that म चाहिँ एलिसासँगै बोलिरहेको छु भनेर उहाँहरू चाहिँ बोल्नु हुँदो रहेछ, तर कति कुरामा मैले थाहा पाएको छु खास गरी अरूले फेक गरिराखेको हुँदो रहेछ कि। So be aware of fake IDs अनि रियल पेजमा चाहिँ मसँग कनेक्ट हुनु होला, त्यही भन्न चाहन्छु।
अब जुन गीतबाट एलिसाजी यति फेमस हुनुभयो त्यो गीत
गाइदिनु चाहिँ नभन्नु, गाइदिनु चाहिँ नभन्नु। साह्रै नै मिठो कुवाको पानी खै केले उघाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने।
Thank you so much हामीसँग कुरा गर्नुभएको।
Thank you so much हजुरलाई पनि मेरो मनको कुराहरू राख्न एउटा टाइम पाएँ, अपर्च्युनिटी पाएँ। So thank you to you as well.
Thank you.